कुरो आज जसरी।
सहयोग गरिदिनको लागि हाम्रो भलिन्टियर साथीहरू कहाँ हुनुहुन्छ, यहाँ आउनु होला मञ्च अगाडि।
धेरैजना मान्छेहरू आत्तिनु भएको छ, यो पनि त्यस्तै हो त्यस्तै हो भनेर अनर्गल प्रचारहरू गरिएको छ। ल अब भन्नुहोला, आफ्नै तुलना गर्नुहोला कि सफाई आफ्नैबाट गर्ने हो, आफ्नै घरबाट गर्ने हो। हामीले हाम्रै घरमा देखिएको समस्यालाई सफा गर्ने हिम्मत गरेका छौँ, साहस गरेका छौँ। लोकतन्त्रको यो सुन्दर पक्ष हामीले यहाँहरू समक्ष भर्खरै भनिसकेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले भन्नुपर्ने कुरा भन्दा पनि तपाईँले बुझ्नुपर्ने र बुझिसक्नु भएको कुरा धेरै नै छ। यहाँबाट पटक पटक जितेर गएका मान्छेहरूको घर, उहाँहरूको जीवनशैली हेर्नुहोस् र उहाँहरूलाई पटक पटक जिताएर पठाउने मान्छेको जीवनशैली हेर्नुहोस्। त्यति धेरै पुग्छ भोट फेर्नका लागि। त्यो फेरिएन भने यो फेरिँदैन। तपाईँलाई आफ्नो भाग्य बदल्नु छ, तपाईँलाई आफ्ना छोराछोरीको भविष्य बदल्नु छ, तपाईँलाई यो ठाउँलाई बदल्नु छ, तपाईँलाई यो ठाउँको सुन्दर भविष्य कोर्नु छ, तपाईँलाई आफ्नो भाग्य बदल्नु छ। तर भोट चाहिँ बदल्नु छैन भने केही पनि बदलिँदैन, सम्भव छैन, not possible, यो सम्भव छैन। तपाईँ त्यहीँ भोट हालिरह्यो भने, तपाईँको भोट त्यहीँ गइरह्यो भने अनि यो समाज, यो देश चाहिँ अर्कै हुने सम्भव छैन। भोट फेर्नुहोस्, भाग्य फेरिन्छ। भाग्यले हामीले अहिले रमेश खरेल जस्ता धरती पुत्रलाई पाएका छौँ। मलाई विश्वास छ उहाँको इमान्दारिता, उहाँको अनुभव, उहाँको क्षमताले 12-2ले गर्व गर्नेछ र इतिहासले भन्नेछ 12-2ले त्यतिखेर मात्र विकास, सुशासन र समृद्धिमा फड्को मार्यो जतिखेर देशमा उपनिर्वाचन भयो र हामीले काठमाडौँदेखि माया गरेर आउने रमेश खरेललाई जिताएर पठायौँ। यो इतिहास लेखिनेछ। म ती सुनौला इतिहासका पन्नाहरू पढ्न लालायित भएर बसिरहेको हुनेछु। जब राजनीतिबाट सन्यास लिने उमेरमा पुग्नेछु त्यतिखेर कसैले किताब लेखेछ भने त्यो किताबको कुनै न कुनै पन्ना बाह्रमा रमेश खरेलले जितेपछि भएको विकासका कुरा लेखिएको हुनेछ। मलाई विश्वास छ, मलाई विश्वास छ, मलाई विश्वास छ। हामीले इमानले जगेर्ना गरेर जोगाएको पार्टीप्रति मलाई विश्वास छ। इमानले जगेर्ना गरेर जोगाएको यो पार्टीमा आफ्नो पेसा व्यवसाय छोडेर हामी पनि आयौँ भनेर जोडिने साथीहरूप्रति विश्वास छ। मलाई विश्वास छ परिवर्तन चाहने आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति मलाई विश्वास छ। नेपाली जनताप्रति मलाई मधेसप्रति विश्वास छ। मलाई 12-2मा विश्वास छ। हामीलाई परिवर्तन चाहेर संसारभरिबाट हेरिरहनुभएका, हौसला दिइरहनुभएका सबैप्रति विश्वास छ। जात, धर्म, सम्प्रदाय, लिङ्ग जस्ता विभेदमा परेको देश आजसम्म बनेको छैन। टाट पल्टिएको छ, हरिकङ्गाल भएको छ। यस्तो हरिकङ्गाल बनाउनका लागि मान्छेहरूले तपाईँलाई बाँड्छन्, विभाजनमा गराउँछन्। आजसम्म समृद्ध देशले कहिले पनि बाँडेको छैन, कहिले पनि एक यसरी मानिस मानिसबीच, जात जातबीच झगडा गराएको छैन। भोट माग्नका लागि सिङ्गो देशको मन जित्नुपर्छ, एउटा समुदायको एउटा जातको मन जितेर हुँदैन। रमेश खरेलले आफ्नो सेवाबाट सिङ्गो देशको मन जितेका हुन्। त्यसकारणले मधेस मन जित्नेछन्, 12-2को पनि मन जित्नेछन्। म त्यो दिनको पर्खाइमा हुनेछु जतिखेर 12-2को मतगणना हुनेछ र समाचार पढ्नेले भन्नेछन् 12-2मा हजारौं मतले रमेश खरेल अगाडि बढिरहेका छन्। म त्यो समाचार सुन्नका लागि लालायित छु। म त्यो समाचार सुन्नका लागि लालायित छु कि यहाँको मत परिणाम सुनाउँदा अत्यधिक बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी वाहक रमेश खरेल 12-2बाट विजयी भएका छन्। म त्यो समाचार सुन्न लालायित भएर बसेको छु। यहाँको यो भव्य उपस्थिति, यो हौसला, यो प्रेरणा, यो मायाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफूले बोलेका एक एक कुराको जवाफ यो जिन्दगीभरि दिइरहने पनि वचनबद्धता प्रकट गर्दै भन्थे, तिमीहरू मधेसमा कमजोर छौ, तिमीहरूको मधेसमा कोही पनि छैन, तिमीहरूलाई सुन्न को आउँछ र? आज म उनीहरूलाई यो तस्बिर हेर्न अनुरोध गर्न चाहन्छु। आज म यो तस्बिर हेर्न चाहन्छु। यो तस्बिरभित्र यहाँका मानिसहरूले जुन आँखामा भरोसा र विश्वास राखेर हेरेका छन्, ती तस्बिरभित्रका ती आँखा र ती आँखाभित्रका भरोसालाई पनि हेर्नको निमित्त अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मुलुकलाई बन्नै नसक्ने, हुनै नसक्ने, प्रगति नै गर्न नसक्ने जस्तो बनाइएर यहाँबाट लाइन लागेर मान्छेहरू लखेट्दै गरिएको छ। आज यहाँ उपस्थित कैयौँ बाआमाहरूका सन्तानहरू यहाँ हुनुहुन्न, श्रम गर्नका लागि पसिना बगाइरहनु भएको छ।
गर्मी त मधेसमा पनि थियो, तर मधेसको गर्मी त सहन सकिन्छ, आफ्नो माटोको सुगन्ध सहित आउने त्यो गर्मी हो। तर त्यो बैरी बिरानो देशको तातो घाम सहन गाह्रो छ। आज बाध्य भएर त्यो बैरी बिरानो देशमा तातो घाममा आफ्ना बाआमाका लागि रेमिटेन्स पठाउने मेरा भाइ बहिनीहरूलाई, मेरा दाजुभाइहरूलाई मेरो सलाम छ, तपाईँहरूलाई मेरो सलाम छ। मधेसको मुद्दालाई आफ्नो योभन्दा अगाडिको सञ्चारकर्ममा सबैभन्दा बढी प्राथमिकता राखेर प्रस्तुत गरेकोमा मलाई गर्व छ। मलाई गर्व छ यहाँका पीडित शोषित जनताहरूको आवाज सबैभन्दा चर्को बोलेकोमा मलाई गर्व छ। आज यो देशले मिटर ब्याजको पीडा भोगिरहेको छ। 4 वर्ष अगाडि एउटा मिटर ब्याजी हरामखोरलाई समातेर जेल पुर्याएकोमा गर्व छ, गर्व छ। त्यस्ता कैयौँ मान्छेहरू छन्, त्यसलाई जेल पुर्याउने काममा यहाँहरूलाई मद्दत गरेकोमा गर्व छ। जेल बसेको छैन राजनीति गरेर, तर धेरैलाई जेल कोचेर राजनीति आएको छु, गर्व छ। मधेसलाई सेवा गर्न पाएकोमा, देशलाई सेवा गर्न पाएकोमा गर्व छ। पत्रकारिता र सञ्चारकर्म सँगसँगै अब समाज सेवालाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर सोचेर म आफ्नो क्यामेरा बोकेर मधेस झरेको थिएँ रिपोर्टिङ गर्नका लागि, समाचार बनाउनका लागि। तर जब सप्तरीमा बाढी आयो र एउटा सानो बालकलाई गाड्ने जमिन पनि थिएन र त्यो सानो बालकलाई पानीमा बग्न दियो, त्यतिखेर हृदय कुडियो र मैले आफ्नो क्यामेरा र माइक्रोफोन होइन, समाचार मात्र बनाइन, अब बस्ती पनि बनाउँछु भनेर समाचार र बस्ती दुईटै बनाएर आएको मान्छे हो। त्यसैले म आफूलाई गर्वका साथ मधेसकै छोरो भन्न रुचाउँछु। जन्मले होइन होला, कर्मले चाहिँ म मधेसकै छोरो हुँ, मलाई विश्वास छ। किनकि मधेसलाई दुःख पर्दा मैले सकेको मद्दत गरेको छु, मद्दत दुख्दा मैले त्यो पीडा काहीँ न काहीँ कतै न कतै महसुस गरेको छु। पर्याप्त छैन, सके जति गर्न पर्ने जति गर्न सकिन होला, तर अब समय आएको छ। अब त्यो योगदान दिनको निमित्त हामी शिरमा कफन बाँधेर आएका छौँ देशको सेवा गर्नको निमित्त एक साथ एक मानिसहरू बोकेर। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँका स्थानीय मुद्दाहरूमा हाम्रा उम्मेदवारले काम गर्नुहुनेछ। यहाँका स्थानीय समस्या समाधान गर्नमा हाम्रा उम्मेदवार रमेश खरेल सक्षम हुनुहुनेछ। मलाई यसमा कुनै पनि शङ्का छैन, किनकि रमेश खरेल त्यस्तो मान्छे हो जसले भरि सभामा काँधमा पुली लगाएर, पुली नै पुली भएको वर्दी लगाएर यो देशमा ब्रिफकेस काण्ड हुन्छ, यहाँ सरुवा बरुवामा चलखेल हुन्छ, पैसा खान्छन् भनेर छाती तन्काएर बोलेको मान्छे रमेश खरेल हो। त्यस्तो आँटिलो साहसी रमेश खरेललाई यहाँ पठाउँदा, यो ठाउँमा उम्मेदवारका रूपमा पठाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्वको महसुस गरेको छ। नेपाल आमाको सपुतलाई हामीले बाह्रमा पठाएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मान्छे कहाँ जन्मियो, कहाँ बढ्यो, आज हामीले त्यसरी छुट्याउन खोज्यौँ भने त मैले त लामिछाने थर भएकाको मात्रै भोट पाउँछु, सायद 25-30 हजार लाखभन्दा बढी मान्छे छैनन् होला। यसरी विभाजन गर्ने राजनीतिको युग सकियो, the end. अब त्यो विवाद छैन। अब आफ्नो नामको पछाडिको जातका आधारमा भोट लिएर विभेदमा पारिरहने छुट कसैलाई पनि छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झाउन चाहन्छु, हिजो उही रमेश खरेल हो जसले यहाँका तस्करहरूको पसिना छुटाइदिएको थियो। त्यही रमेश खरेल हो जसको नाम सुन्ने बित्तिकै यहाँका मानिसहरू सुरक्षित भएको महसुस गर्थे, तस्करहरूको सातो जान्थ्यो, धेरै मानिसहरूले शान्तिको सास फेर्न पाएका थिए। त्यही रमेश खरेल हो जसलाई मानिसहरूले सम्मान गरे, जसको उपस्थिति चैनले निदाउन पाएका थिए। केटाकेटी, वृद्ध वृद्धा, महिला दिदीबहिनीहरूलाई शान्ति र चैनको निन्द्रामा राख्न सक्ने क्षमता भएको उही रमेश खरेल फेरि यही धरतीमा, यही माटोमा, यही वरपर बारामा आएको छ सेवा गर्नको निमित्त। अबको उसको सेवा यहाँका लोकल टोले अथवा वरपर भएका तस्करहरू समात्नका लागि मात्र केन्द्रित हुने छैन। केही गुन्डा समाउने अनि व्यापारी व्यवसायीहरूलाई असुली धन्दा गर्ने, पिरौटी माग्नेहरूलाई तहलाउन मात्र होइन, अब देशका गुन्डालाई तहलाउनको निमित्त, देशका गद्दारहरूलाई तहलाउनको निमित्त आएको छ रमेश खरेल। त्यसैले हिजोको रमेश खरेल र आजको रमेश खरेलमा आकाश पातालको फरक छ। हुन त रमेश खरेल आफ्नो सेवाबाट बाहिर निस्किँदा आफ्नो पद डीआईजी सम्म पुगेका हुन्, तर पनि आज रमेश खरेललाई एसपी खरेल भनेर चिनिन्छ। पद माथि भए पनि एसपी भन्दा नै गर्व गर्न सक्ने, तपाईँले गर्व गर्ने र चिनारी बनाउनु भएको अनि आफूलाई एसपी खरेलै भन्न रुचाउने र एउटा सामान्य नेपाल प्रहरीको मान्छे भनेर चिनाउन सक्ने एक सामान्य मान्छेका रूपमा असामान्य काम गरिसकेका प्रमाणित उम्मेदवारलाई घन्टी चुनाव चिन्हमा यस पटक बाह्रले भोट हाल्छ भन्ने कुरामा मलाई पुरै विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझेका छौँ यहाँका समस्याहरू, विशेष गरेर मिटर ब्याज पीडितका बारेमा मान्छेले धेरै कुरा प्रश्न गर्नुहोस् भन्नुभएको छ। यहाँ मानिसलाई सैतानी ब्याजको पासोमा पारिएको कथाहरू हामीले बनाएका छौँ। कागज गरिन्छ अप्ठ्यारो परेका बेलामा अनि धेरै ब्याज लेखिन्छ, त्यो कागज धम्क्याएर तर्स्याएर बनाइन्छ। त्यो कागज बनाएको ठाउँमा हस्ताक्षर त लिइन्छ, तर हस्ताक्षर गर्ने मान्छेले पढेको हुँदैन, बुझेको हुँदैन त्यहाँ के लेखिएको छ भनेर। अनि आफ्नो जग्गा जमिन त्यहाँ बन्दकी राखेर त्यस्ता सैतानहरूलाई बन्दकी राखेर सैतानी ब्याजमा हस्ताक्षर गरेर आफ्ना छोराछोरीलाई विदेश पठाइन्छ। छोराछोरीले पसिना बगाएको, रगत बगाएको पैसा यहाँ पठाउने गरेका छन्। अनि उसले त्यो ब्याजको पैसा साउलाई तिरेको हुन्छ, तर त्यो साउ बेइमानी उसले त्यसरी रगत पसिना बगाएर रेमिटेन्सबाट पठाएको पैसाले उसको साउ घटाउँदैन, झन् ब्याजमाथि ब्याज चर्को बनाउँछ र उसलाई 1-2 लाख लिएको मान्छेलाई जीवनमै कहिल्यै नदेखेको करोडौँको ऋण भारी बोकाउँछ। त्यस्ता जाली कपाली तमसुकलाई कोखमा राखेर जलाउनुपर्छ, च्याप्नुपर्छ। त्यस्ता जाली तमसुकहरूलाई मान्नु हुँदैन। हामीले प्रशासनलाई भनेका छौँ बारम्बार, जाली तमसुक गरेर जाल जेलमा सोझा साझा मानिसहरूलाई पार्नेहरूलाई त्यस्ता कागजलाई अदालती प्रक्रियाबाट खारेज गर्नुपर्छ, त्यसलाई मान्नु हुँदैन भनेर हामी आवाज उठाइरहेका छौँ। हामी संसदमा नीतिगत रूपमा आवाज उठाइरहेका छौँ, सडकमा आवाज उठाइरहेका छौँ, तपाईँको आवाज उठाइरहेका छौँ।